Welcome to लोकसेवा तयारी। लोकसेवा तयारीका विभिन्न सामग्रीहरू ल्याउने क्रममा आज सौर्यमण्डल र पृथ्वी सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। ब्रह्माण्ड र सौर्यमण्डल सम्बन्धी विविध जानकारीहरूका महत्त्वपूर्ण प्रश्नहरू यहाँ म तपाईहरूको माझमा राख्ने जमर्को गरिरहेको छु। आशा छ तपाईलाई यी प्रश्नहरू मन पर्नेछन् र तपाईको लोकसेवा तयारीको एक खुड्किला माथि उकास्नुहुनेछ भन्ने विश्वास लिएको छु। ब्रह्माण्ड सम्बन्ध केही खोजकर्ताहरू। सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन्? Nicholas Copernicus। सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक निकोलस कोपर्निकस। ब्ल्याक होलको खोजी गर्ने वैज्ञानिक को हुन्? Stephen Hawking। Black होलको खोजी गर्ने वैज्ञानिक स्टेफन हकिङ। धूमकेतुको खोजी गर्ने वैज्ञानिक को हुन्? Edmund Halley। धूमकेतुको खोजी गर्ने वैज्ञानिक एडमन्ड हेली। सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन्? गिआर्डिनो ब्रुनो, इटालीका वैज्ञानिक हुन् गिआर्डिनो ब्रुनो। एस्ट्रोइड अर्थात् शिशु ग्रह शब्दको पहिलो प्रयोग गर्ने वैज्ञानिक को हुन्? सर विलियम हार्सेल, जर्मनका हुन्। एस्ट्रोइड अर्थात् शिशु ग्रह शब्दको पहिलो प्रयोग गर्ने वैज्ञानिक सर विलियम हार्सेल हुन्। प्रकाशको गति पत्ता लगाउने वैज्ञानिक को हुन्? रोमर। प्रकाशको गति पत्ता लगाउने रोमर। ग्रहहरूको गतिको नियम पत्ता लगाउने को हुन्? ग्रहहरूको नियम पत्ता लगाउने वैज्ञानिक जोहानस केपलर, जर्मनका हुन्। सन् 1600मा पत्ता लगाएका जोहानस केपलर, जर्मनका वैज्ञानिक, सन् 1600मा पत्ता लगाएका। शनि ग्रहका घेराहरू अर्थात् रिङ्सको खोज गर्ने व्यक्ति को हुन्? क्रिस्चियन हुइजेन्स, सन् 1655मा क्रिस्चियन हुइजेन्स शनि ग्रहका घेराहरूको खोजी गर्ने वैज्ञानिक। बिग ब्याङ थ्योरीका व्याख्याता को हुन्? जर्ज गुमाउ। बिग ब्याङ थ्योरीका व्याख्याता जर्ज गुमाउ हुन्। स्टेडी स्टेट कस्मोलोजी मोडल सिद्धान्तका प्रतिपादक को हुन्? जेम्स जिम्स, सन् 1928। स्टेडी स्टेट कस्मोलोजी मोडेल सिद्धान्तका प्रतिपादक जेम्स जिम्स, सन् 1928। सुपरनोभा, न्युट्रोन स्टार र डार्क म्याटरको बारे गहन अध्ययन गर्ने वैज्ञानिक को हुन्? Fritz Zwicky। Fritz Zwicky supernova, neutron star र डार्क म्याटरको बारे गहन अध्ययन गर्ने वैज्ञानिक फ्रिट्ज जुकी। पृथ्वीदेखि मङ्गल ग्रहसम्मको दूरी र देशान्तरको मापन गर्ने वैज्ञानिक को हुन्? Giovanni Cassini। Giovanni Cassini। पृथ्वीदेखि मङ्गल ग्रहको दूरी र देशान्तरको मापन गर्ने वैज्ञानिक जियोभानी क्यासिनी हुन्। सम्पूर्ण विश्वको नक्सा बनाउने भूगोलविद तथा कार्टोग्राफर को हुन्? गेरार्डस मार्काटस, सन् 1538मा। गेरार्डस मार्काटस सन् 1538मा सम्पूर्ण विश्वको नक्सा बनाउने भूगोलविद तथा कार्टोग्राफर भनेर चिन्छौँ गेरार्डस मार्काटस सन् 1538मा। सबैभन्दा पहिले पृथ्वी गोलो छ भनी घोषणा गर्ने व्यक्ति को हुन्? पाइथागोरस। पृथ्वी गोलो छ भनी घोषणा गर्ने प्रथम व्यक्ति पाइथागोरस हुन्। हामी लोकसेवा तयारी अन्तर्गत आज सौर्यमण्डल र पृथ्वी सम्बन्धी जानकारी तपाईहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। कृपया यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। सबैभन्दा पहिले पृथ्वी गोलो छ भनी घोषणा गर्ने व्यक्ति हामीले भनिसक्यौँ पाइथागोरस। मङ्गल ग्रहमा पानी भएको तथ्य सार्वजनिक गर्ने व्यक्ति को हुन्? लुजेन्द्र ओझा।
नेपाली खोजकर्ताहरू हुन्। मङ्गल ग्रहमा पानी भएको तथ्य सार्वजनिक गर्ने व्यक्ति लुजेन्द्र ओझा। नयाँ ग्रह केप्लर 47 पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने व्यक्ति को हुन्? सुमन सत्याल। सुमन सत्याल। नयाँ ग्रह केप्लर 47 पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने व्यक्ति को हुन्? सुमन सत्याल। नयाँ ग्रह भनेर कुन ग्रहलाई चिन्ने गर्यौं? केप्लर 47। ग्राभिटेसनल वेभ पत्ता लगाउने टोली अन्तर्गत पर्ने नेपाली वैज्ञानिक को हुन्? सुदर्शन कार्की। ग्राभिटेसनल वेभ पत्ता लगाउने टोली अन्तर्गत पर्ने नेपाली वैज्ञानिक सुदर्शन कार्की हुन्। जुम्ल्याहा आकाशगङ्गा पत्ता लगाउने नेपाली वैज्ञानिक को हुन्? डाक्टर सञ्जय पौडेल। जुम्ल्याहा आकाशगङ्गा पत्ता लगाउने नेपाली वैज्ञानिक डाक्टर सञ्जय पौडेल हुन्। गगनपुर अर्थात् अन्तरिक्षमा बसाइने बस्तीका योजनाकार को हुन्? सुशान्त खड्का। गगनपुर अन्तरिक्षमा बसाइने बस्तीका योजनाकार सुशान्त खड्का हुन्। 16औं शताब्दीका महान वैज्ञानिक ग्यालिलियो ग्यालिलीद्वारा अघि बढाइएको विस्थापनको सूत्रलाई पूर्णता दिन सफल नेपाली वैज्ञानिक को हुन्? भविन्द्र कुँवर। 16औं शताब्दीका महान वैज्ञानिक ग्यालिलियो ग्यालिलीद्वारा अघि बढाइएको विस्थापनको सूत्रलाई पूर्णता दिन सफल नेपाली वैज्ञानिक भविन्द्र कुँवर हुन्। अमेरिकी अन्तरिक्ष संस्था नासामा काम गर्ने पहिलो नेपाली को हुन्? राजेन्द्र भट्ट। अमेरिकी अन्तरिक्ष संस्था नासामा काम गर्ने पहिलो नेपाली को हुन्? राजेन्द्र भट्ट। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विषयलाई के भनिन्छ? कस्मोलोजी। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विषयलाई कस्मोलोजी भनिन्छ। ज्योतिषशास्त्र वा नक्षत्रशास्त्रको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? अस्ट्रोलोजी। ज्योतिषशास्त्र वा नक्षत्रशास्त्रको अध्ययन गर्ने विज्ञानलाई अस्ट्रोलोजी भनिन्छ। अन्तरिक्ष यात्रा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? अस्ट्रोनटिक्स। अन्तरिक्ष यात्रा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? अस्ट्रोनटिक्स। आकाशीय पिण्डहरूको नामाकरण गर्ने विज्ञानलाई के भनिन्छ? अस्ट्रोनोमी। आकाशीय पिण्डहरूको नामाकरण गर्ने विज्ञानलाई के भनिन्छ? अस्ट्रोनोमी। सूर्य पृथ्वीभन्दा कति गुणा गह्रौँ छ? 3,33,000 गुणा। सूर्य पृथ्वीभन्दा कति गुणा गह्रौँगो छ? 3,33,000 गुणा। पृथ्वीभन्दा बृहस्पति ग्रह कति गुणा ठुलो छ? 318 गुणा। पृथ्वीभन्दा बृहस्पति सबैभन्दा ठुलो ग्रह कति गुणा ठुलो छ? 318 गुणा। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? 28 गुणा। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? 28 गुणा। बृहस्पति ग्रहको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? 3.5 गुणा। बृहस्पति ग्रहको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? 3.5 गुणा। चन्द्रमाको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा कम छ? 1/6 गुणा कम छ। चन्द्रमाको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा कम छ? 1/6 गुणा कम छ। पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? सूर्य। पृथ्वीबाट सबैभन्दा नजिकको तारा सूर्य हो। पृथ्वीबाट देखिने सूर्यपछिको सबैभन्दा टाढाको चम्किलो तारा कुन हो? साइरस। पृथ्वीबाट देखिने सूर्यपछिको सबैभन्दा टाढाको चम्किलो तारा साइरस हो। डग स्टार भनेर केलाई भनिन्छ? साइरस। डग स्टार भनेर साइरसलाई भनिन्छ। सूर्यको अध्ययन गर्ने पहिलो यान कुन हो? स्काइल्याब। सन् 1974। सूर्यको अध्ययन गर्ने पहिलो यान, सूर्यको अध्ययन गर्ने पहिलो यान स्काइल्याब हो। सन् 1974मा प्रक्षेपण गरिएको थियो। चन्द्रमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? चन्द्रमामा प्रक्षेपण गरिएको पहिलो यान लुना 2 हो। चन्द्रमामा प्रक्षेपण गरिएको पहिलो यान लुना 2। बृहस्पति ग्रहको अध्ययन गर्न अमेरिकाले पठाइएको अन्तरिक्ष यान कुन हो? ग्यालिलियो। अब बृहस्पति ग्रहको अध्ययन गर्न अमेरिकाले पठाइएको अन्तरिक्ष यान ग्यालिलियो हो। मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? लुना 2। लुना 2। बृहस्पति ग्रहको अध्ययन गर्न अमेरिकाले पठाएको अन्तरिक्ष यान कुन हो? ग्यालिलियो। मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? भाइकिङ 1। भाइकिङ 1।
मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान हो। भाइकिङ 1 1967 जुलाई 20 मा प्रक्षेपण गरिएको थियो। बहुचर्चित हेली पुछ्रे ताराको बारेमा अध्ययन गर्न सन् 1984 मा रुसले पठाएको यानको नाम के हो? भेगा फर्स्ट र भेगा सेकेन्ड। बहुचर्चित हेली पुछ्रे ताराको बारेमा अध्ययन गर्न सन् 1984 मा रुसले पठाएको यानको नाम के हो? भेगा 1 र भेगा 2। सन् 1997 मा शनि ग्रहको अध्ययनका लागि अमेरिकाले पठाएको अन्तरिक्ष यान कुन हो? क्यासिनी। शनि ग्रहको लागि अमेरिकाले पठाएको अन्तरिक्ष यान कुन हो? क्यासिनी। बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान कुन हो? मेसेन्जर। बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान मेसेन्जर हो। बुध ग्रहको पहिलो पटक फोटो पठाउने अन्तरिक्ष यान कुन हो? मेरिनर 10। मेरिनर 10। अरुण ग्रहमा पठाएको पहिलो यान कुन हो? भोयागर 2 सन् 1986 जनवरी 24 मा भोयागर 2 सन् 1986 जनवरी 24 मा अरुण ग्रहमा पठाएको पहिलो यान हो। सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरणलाई के भनिन्छ? एक्टिमोमिटर। सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरण एक्टिमोमिटर। प्रकाशको तीव्रता नाप्ने यन्त्र कुन हो? फोटोमिटर। प्रकाशको तीव्रता नाप्ने यन्त्र फोटोमिटर हो। सूर्यको विकिरण नाप्ने यन्त्र पारहेलियोमिटर हो। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पारहेलियोमिटर। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र कुन हो? हेलिस्कोप। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र हेलिस्कोप हो। सूर्यको किरणबाट गरिने उपचार पद्धतिलाई के भनिन्छ? हेलियोथेरापी। सूर्यको किरणबाट गरिने उपचार पद्धतिलाई हेलियोथेरापी भनिन्छ। सूर्यको ताप र प्रकाशद्वारा पानी शुद्धिकरण गर्ने विधिलाई के भनिन्छ? सोडिस, SODIS, सोडिस। सूर्यको ताप र प्रकाशद्वारा पानी शुद्धिकरण गर्ने विधिलाई के भनिन्छ? सोडिस। सोलर इम्पल्स 2 भनेको के हो? सौर्य ऊर्जाबाट चल्ने हवाई जहाज। सोलर इम्पल्स 2 भनेको सौर्य ऊर्जाबाट चल्ने हवाई जहाज। तपाईहरू यतिखेर लोकसेवा तयारी अन्तर्गत सौर्यमण्डल र पृथ्वी सम्बन्धी जानकारी प्राप्त गरिराख्नु भएको छ। त्यस अन्तर्गत हामी विभिन्न प्रश्नहरू लिएर उपस्थित भएका छौँ। साथीहरू, आशा छ तपाईहरूले यो भिडियो डाउनलोड गरेर जुनसुकै समयमा पनि सुन्न सक्नुहुनेछ। तपाई घरमा बसेको बेला सुन्न सक्नुहुनेछ, राति सुत्नै आँटेको बेला सुन्न सक्नुहुनेछ र दिउँसो कुनै पनि काम गरिरहेको बेला सुन्न सक्नुहुनेछ। त्यसैले मलाई विश्वास छ तपाईको तयारीमा यो भिडियोले महत्त्वपूर्ण स्थान ओगट्नेछ। कृपया म यस्तै भिडियोहरू तपाईहरूको माझमा ल्याउने गरिरहेको छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अझै नयाँ नयाँ प्रश्नहरू तपाईहरूको माझमा राख्न सकौँ। अर्को प्रश्न, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? 8 मिनेट 20 सेकेन्ड। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? 8 मिनेट 20 सेकेन्ड। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? 1 मिनेट 3 सेकेन्ड। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? 1 मिनेट 3 सेकेन्ड। चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो? डार्फल पिक। चन्द्रमाको सबैभन्दा अग्लो पहाडको नाम हो डार्फल पिक। मंगल ग्रहको सबैभन्दा अग्लो पहाड कुन हो? निक्स ओलम्पिया। मंगल ग्रहको सबैभन्दा अग्लो पहाड कुन हो? निक्स ओलम्पिया। पृथ्वीको सबैभन्दा अग्लो पहाड कुन हो? सगरमाथा। पृथ्वीको सबैभन्दा अग्लो पहाड कुन हो? सगरमाथा। सबैभन्दा पहिले खोजी भएको ग्रह कुन हो? शुक्र ग्रह। सबैभन्दा पहिले खोजिएको ग्रह शुक्र ग्रह। सबैभन्दा पहिले खोजी भएको शिशु ग्रह कुन हो? सेरेस। सबैभन्दा पहिले खोजी भएको शिशु ग्रह कुन हो? सेरेस। सबैभन्दा धेरै खोज अनुसन्धान भएको उपग्रह कुन हो? चन्द्रमा।
सबैभन्दा धेरै खोज अनुसन्धान भएको उपग्रह चन्द्रमा हो। सबैभन्दा ठुलो ग्रह कुन हो? बृहस्पति। सबैभन्दा ठुलो ग्रह बृहस्पति हो। सबैभन्दा ठुलो उपग्रह कुन हो? गेनिमेड। सबैभन्दा ठुलो उपग्रह गेनिमेड हो। सबैभन्दा ठुलो शिशु ग्रह कुन हो? सेरेस। पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा कुन हो? बेटलगज। बेटलगज। पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा बेटलगज हो। सबैभन्दा ठुलो तारापुञ्ज कुन हो? IC 1101। सबैभन्दा ठुलो तारापुञ्ज IC 1101 हो। सबैभन्दा ठुलो तारामण्डल कुन हो? हाइड्रा। सबैभन्दा ठुलो तारामण्डल हाइड्रा हो। सबैभन्दा सानो ग्रह कुन हो? बुध ग्रह। सबैभन्दा सानो ग्रह बुध ग्रह। सबैभन्दा सानो उपग्रह कुन हो? डिमस। सबैभन्दा सानो उपग्रह कुन हो? डिमस। सबैभन्दा सानो तारा कुन हो? आरएस। आरएस सबैभन्दा सानो तारा हो आरएस। तारामण्डल कतिवटा रहेका छन्? 88वटा। तारामण्डल 88वटा रहेका छन्। तारापुञ्ज 1 खर्ब रहेका छन्। तारापुञ्ज 1 खर्ब। ग्रहहरू 8वटा रहेका छन्। उपग्रहहरू 173वटा रहेका छन् भने फुच्चे ग्रहहरू 5वटा रहेका छन्। फुच्चे ग्रहहरू 5वटा रहेका छन्। सौर्यमण्डल र पृथ्वी सम्बन्धी प्रश्नोत्तरहरू तपाईहरूको माझमा यतिखेर म प्रस्तुत गरिरहेको छु। तपाईहरूले जुनसुकै समयमा पनि सजिलैसँग सुन्न सक्नुहुनेछ र यसको फाइदा लिन सक्नुहुनेछ भन्ने उद्देश्यले तपाईहरूमाझ यी प्रश्नहरू म यतिखेर राखिरहेको छु। आशा छ तपाईहरूलाई यी प्रश्नहरूले सहयोग गर्नेछन्। राशिहरू 12वटा रहेका छन्। राशिहरू 12वटा। नक्षत्रहरू 27वटा रहेका छन्। नक्षत्रहरू 27वटा। शिशु ग्रह हालसम्म पहिचान भएका 1600वटा शिशु ग्रहहरू छन्। शिशु ग्रहहरू 1600वटा। सूर्यलाई ग्रिक भाषामा हेलियस भनिन्छ। सूर्यलाई ग्रिक भाषामा के भनिन्छ भनेर प्रश्न आउन सक्छ। हेलियस। चन्द्रमालाई ग्रिक भाषामा के भनिन्छ? सेलिना। चन्द्रमालाई ग्रिक भाषामा के भनिन्छ? सेलिनी। सेलिनी। सम्वत भनेको के हो? वर्ष हो। सौर्य सम्वत कति दिनको हुन्छ? 365 दिनको। एक वर्षमा 365 दिन हुन्छ, त्यसलाई हामी सौर्य सम्वत भन्छौँ। चन्द्र सम्वत कति दिनको हुन्छ? 354 दिनको हुन्छ। चन्द्र सम्वत 354 दिनको। सबैभन्दा पुरानो सम्वत कुन हो? कलिगत सम्वत। सबैभन्दा पुरानो सम्वत कलिगत सम्वत। अन्तरिक्षमा रहेका सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरूको समूहलाई के भनिन्छ? ब्रह्माण्ड भनिन्छ। अन्तरिक्षमा रहेका सम्पूर्ण तारा, ग्रह, उपग्रह, शिशुग्रह तथा नक्षत्रहरूको समूहलाई के भनिन्छ? ब्रह्माण्ड, कस्मस भन्छौँ। सौर्यमण्डलको व्यास कति हुन आउँछ? करिब 10.5 प्रकाश घण्टा। सौर्यमण्डलको व्यास करिब 10.5 प्रकाश घण्टा रहेको छ। सौर्यमण्डल भनेको के हो? सौर्यमण्डल भनेको सूर्य र सूर्यको परिक्रमा गर्ने विभिन्न ग्रह, उपग्रह, शिशुग्रह, उल्काहरू, धूमकेतु, ग्रहहरूका बीचमा छरिएर रहेका विद्युत चार्जयुक्त प्लाज्मा र धुलोका कणहरू मिली बनेको समूह बुझ्ने गर्छौँ हामी, जसलाई सौर्यमण्डल भन्छौँ। सौर्यमण्डल भन्नाले सूर्य र सूर्यको परिक्रमा गर्ने विभिन्न ग्रह, उपग्रह, शिशुग्रह, उल्काहरू, धूमकेतु, ग्रहहरूका बीचमा छरिएर रहेका विद्युत चार्जयुक्त प्लाज्मा र धुलोका कणहरू मिली बनेको समूह। सौर्यमण्डलको उत्पत्ति एक विशाल एवं उष्ण ग्यासीय निहारिकाबाट भएको हो भन्ने व्यक्ति को हुन्? लेप्लास। सौर्यमण्डलको उत्पत्ति एक विशाल उष्ण एवं ग्यासीय निहारिकाबाट भएको हो भन्ने व्यक्ति को हुन्? लेप्लास।
ब्रह्माण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक अन्धकारमय प्वाललाई के भनिन्छ? ब्ल्याक होल भन्छौँ। ब्रह्माण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक अन्धकारमय प्वाललाई के भनिन्छ? Black hole. Black hole कहाँ सिर्जना हुन्छ? अन्तरिक्षमा। ब्ल्याक होल अन्तरिक्षमा सिर्जना हुन्छ। ब्ल्याक होलको चारैतिर भएको सीमालाई के भनिन्छ? Event horizon. Black होलको चारैतिर भएको सीमालाई के भनिन्छ? Event horizon. Black होलको तस्बिर कहिले सार्वजनिक भएको हो? सन् 2019 अप्रिल 11मा सार्वजनिक भएको छ। ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक भएको हो? सन् 2019 अप्रिल 11। सन् 2019 अप्रिल 11। सौर्यमण्डलको केन्द्रमा सूर्य छ र अरू ग्रहहरूले यसको परिक्रमा गर्दछन् भनी सर्वप्रथम कसले पत्ता लगाएका थिए? निकोलस कोपर्निकसले। सौर्यमण्डलको केन्द्रमा सूर्य छ र अरू ग्रहहरूले यसको परिक्रमा गर्दछन् भनी सर्वप्रथम पत्ता लगाउने वैज्ञानिक निकोलस कोपर्निकस हुन्। निकोलस कोपर्निकसको सूर्यको परिक्रमा अरू ग्रहले गर्दछन् भन्ने खोज कहिले प्रकाशित भयो? सन् 1543मा। सन् 1543मा निकोलस कोपर्निकसको सूर्यको परिक्रमा अरू ग्रहले गर्दछन् भन्ने खोज प्रकाशित भयो। भ्याकुममा प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाश वर्ष भनिन्छ। भ्याकुममा प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई लाइट इयर भन्छौँ। अन्तरिक्षको दूरी केमा नापिन्छ? प्रकाश वर्षमा, लाइट इयरमा। अन्तरिक्षको दूरी केमा नापिन्छ? प्रकाश वर्षमा। एक प्रकाश वर्ष भन्नाले कति दूरी बुझिन्छ? 95 खर्ब किलोमिटर, 9.46 into 10 to the power 15 meter भन्छौँ। अर्थात् एक प्रकाश वर्ष भन्नाले 95 खर्ब किलोमिटर भनेर बुझ्छौँ। प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर पार गर्छ। प्रकाशले एक सेकेन्डमा 3 into 10 to the power 8 meter per second दूरी पार गर्छ, अर्थात् 3 लाख किलोमिटर। सौर्य परिवारभित्र ग्रहहरूको दूरी अन्तरिक्षको कुन एकाइमा नापिन्छ? एयु, एस्ट्रोनोमिकल युनिटमा नापिन्छ। सौर्य परिवारभित्र ग्रहहरूको दूरी अन्तरिक्षको कुन एकाइमा नापिन्छ? एयु। एयु भन्नाले एस्ट्रोनोमिकल युनिट हो। त्यो भनेको सूर्य र पृथ्वी बीचको दूरी अर्थात् करिब 15 करोड किलोमिटर हुन्छ, जसको 15 करोड किलोमिटर एयु भनेर बुझ्छौँ त्यसलाई। लाखौँ करोडौँ ताराहरू मिली आकाशमा उनीहरूको समूह जस्तो देखिने ताराहरूको विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज भनिन्छ। लाखौँ करोडौँ ताराहरू मिली आकाशमा उनीहरूको समूह जस्तो देखिने ताराहरूको विशाल समूहलाई तारापुञ्ज भनिन्छ। तारापुञ्ज कति प्रकारका हुन्छन्? तीन प्रकारका, स्पाइरल, अण्डाकार र अनियमित। तारापुञ्ज तीन प्रकारका छन्, स्पाइरल, अण्डाकार र अनियमित। ब्रह्माण्डमा कति तारापुञ्जहरू छन्? झन्डै 1 खर्ब। ब्रह्माण्डमा झन्डै 1 खर्ब तारापुञ्जहरू छन्। सौर्य परिवारको मुख्य सदस्य तथा आकाशमा चम्किने विशाल तारा कुन हो? सूर्य। सूर्य परिवारको मुख्य सदस्य भन्ने बित्तिकै हामी सूर्यलाई बुझ्छौँ र सूर्य एक तारा हो। पृथ्वीबाट सबैभन्दा नजिक रहेको तारा कुन हो? सूर्य। पृथ्वीबाट सबैभन्दा नजिक रहेको तारा सूर्यलाई मानिन्छ। पृथ्वीमा ऊर्जाको प्रमुख स्रोत केलाई मानिन्छ? सूर्य। पृथ्वीमा ऊर्जाको प्रमुख स्रोत सूर्यलाई मानिन्छ। सूर्यको उत्पत्ति कहिले भएको मानिन्छ? 4.6 बिलियन वर्ष अगाडि, 4.6 बिलियन वर्ष अगाडि सूर्यको उत्पत्ति भएको मानिन्छ। सूर्य पृथ्वीबाट कति टाढा छ? 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ। सूर्य पृथ्वीबाट 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ। सूर्यमा ताप, प्रकाश कसरी उत्पन्न हुन्छ? न्युक्लियर फ्युजन प्रतिक्रियाबाट। सूर्यमा ताप र प्रकाश कसरी उत्पन्न हुन्छ? न्युक्लियर फ्युजन प्रतिक्रियाबाट। सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुने गर्दछ? रेडिएसन। सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुने गर्दछ? रेडिएसन। अर्थात् बिना माध्यम ताप प्रसारण हुन्छ, त्यसलाई हामी रेडिएसन भन्छौँ। त्यसको एउटा उदाहरणको रूपमा सूर्यको ताप पृथ्वीमा आउनु हो। सूर्यमण्डलको कति प्रतिशत भार सूर्यमा पर्दछ? करिब 79.8%। सूर्यमण्डलको कति प्रतिशत भार सूर्यमा मात्र पर्दछ भनेपछि करिब 79.8%। सूर्यको ओजन सौर्य परिवारका अन्य सबै पिण्डहरूको कुल योगभन्दा कति गुणा धेरै छ? 740 गुणा। सूर्यको ओजन सौर्य परिवारका अन्य सबै पिण्डहरूको कुल योगभन्दा कति गुणा धेरै छ? 740 गुणा। सूर्यमा पाइने मुख्य तत्त्वहरू के के हुन्? हाइड्रोजन 70%, हिलियम 28%, अक्सिजन, फलाम, कार्बन, नाइट्रोजन, म्याग्नेसियम, एल्युमिनियम लगायतका तत्त्वहरू 2%। सबैभन्दा मुख्य रूपमा पाइने तत्त्व हाइड्रोजन हो, त्यसपछि हिलियम, त्यसपछि अन्य तत्त्वहरू पाइन्छन्। सूर्यको व्यास कति छ? 13,48,446 किलोमिटर। सूर्यको व्यास 13,48,446 किलोमिटर रहेको छ। वर्षका कुन कुन दुई दिन सूर्य ठिक पूर्वबाट उदाउँछ? वर्षका कुन कुन दुई दिन सूर्य ठिक पूर्वबाट उदाउँछ? मार्च 21 र सेप्टेम्बर 23। त्यसैले दिन र रात बराबर हुन्छ। मार्च 21 र सेप्टेम्बर 23 का दिन सूर्य ठिक पूर्वबाट उदाउँछ। हामी लोकसेवा तयारीमा रहेका छौँ। सौर्यमण्डल र पृथ्वी सम्बन्धी विभिन्न प्रश्नोत्तरहरू म तपाईहरूको माझमा प्रस्तुत गरिरहेको छु। तपाईलाई यी प्रश्नहरू कस्ता लागिरहेका छन् कृपया प्रतिक्रिया दिनुहोला र राम्रो लाग्दैछ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। मैले तपाईहरू मार्फत अझ यस्तै प्रश्नहरू ल्याउँदा अझ तपाईहरूसम्म पुगुन् भन्ने उद्देश्यले म यी प्रश्नहरू तपाईहरूको माझमा राखिरहेको छु। सूर्यको रङ हल्का पहेँलो छ भने यसको आकार कस्तो छ? रिकापी। सूर्यको रङ हल्का पहेँलो छ भने यसको आकार कस्तो छ? रिकापी आकारको। सूर्य र अन्य ताराहरूको समूहलाई के भनिन्छ? आकाशगंगा, मिल्की वे। सूर्य र अन्य ताराहरूको समूहलाई के भनिन्छ? आकाशगंगा। आकाशगंगाको मोटाई कति छ? 10,000 प्रकाश वर्ष। आकाशगंगाको मोटाई 10,000 प्रकाश वर्ष रहेको छ। आकाशगंगाको लम्बाइ कति छ? 1 लाख प्रकाश वर्ष। आकाशगंगाको लम्बाइ 1 लाख प्रकाश वर्ष रहेको छ। सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? ग्यालेक्टिक सेन्टर। ग्यालेक्टिक सेन्टर भनिन्छ। सूर्यलाई आकाशगंगाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरको परिक्रमण गर्न कति समय लाग्छ? 25 करोड वर्ष। सूर्यलाई आकाशगंगाको तारापुञ्जीय केन्द्रको परिक्रमण गर्न कति समय लाग्छ? 25 करोड वर्ष। सूर्यले आकाशगंगा तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? Cosmic year. सूर्यले आकाशगंगा तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? Cosmic year. सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ? 25 दिन 5 घण्टा। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ? 25 दिन 5 घण्टा। सूर्य आकाशगंगाको तारापुञ्जीय केन्द्रबाट कति टाढा छ? 30,000 प्रकाश वर्ष। सूर्य आकाशगंगाको तारापुञ्जीय केन्द्रबाट 30,000 प्रकाश वर्ष टाढा रहेको छ। सूर्यको बाह्य सतहमा कति तापक्रम रहेको छ? सूर्यको बाह्य सतहमा 5540 डिग्री सेन्टिग्रेड तापक्रम रहेको छ। बाह्य सतहमा 5540 डिग्री सेन्टिग्रेड रहेको छ भने सूर्यको केन्द्रको तापक्रम 1,50,00,000 डिग्री सेन्टिग्रेड रहेको छ। केन्द्रको तापक्रम 1,50,00,000 डिग्री सेन्टिग्रेड। सूर्यलाई पृथ्वीबाट हेर्दा शान्त र स्थिर देखिए तापनि अत्यधिक बढी ग्यासको उपस्थितिका कारणले विशाल आँधी उठिरहेको हुन्छ। सूर्यमा उत्पन्न हुने त्यस्तो आँधीलाई के भनिन्छ? सौर्य आँधी भनिन्छ। सूर्यमा उत्पन्न भइरहेका विभिन्न प्रकारका आँधीहरूलाई अर्थात् विशाल आँधीलाई हामी सौर्य आँधी भन्छौँ। सौर्य बतास अर्थात् सोलर विन्डको वेग कति हुन्छ? करिब 500 किलोमिटर प्रति सेकेन्ड। सौर्य बतासको वेग करिब 500 किलोमिटर प्रति सेकेन्ड रहेको हुन्छ। सूर्यबाट उठ्ने ज्वाला, ज्वाला भन्नाले आगोका मुस्लालाई के भनिन्छ? सौर्य ज्वाला, सोलर प्रोमिनेन्सेस, सोलर प्रोमिनेन्सेस अर्थात् सौर्य ज्वाला भन्छौँ। सौर्य ज्वाला कति माथिसम्म उठ्दछ? 4 लाख किलोमिटर माथिसम्म उठ्न सक्छन्, 4 लाख किलोमिटर। सौर्य आँधीको सम्भावना कति कति वर्षमा हुन्छ? प्रत्येक 11-11 वर्षमा, किनकि चुम्बकीय ध्रुव उल्टिने हुँदा, पृथ्वीको चुम्बकीय ध्रुव उल्टिने हुँदा सौर्य आँधीहरू आउने गर्छ प्रत्येक 11-11 वर्षमा। सूर्यको सतहको मध्यभागमा देखिने एक प्रकारको धब्बालाई के भनिन्छ? उम्रा भनिन्छ। सूर्यको मध्यभागमा देखिने एक प्रकारको धब्बालाई उम्रा भनिन्छ। सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ? पेनुम्ब्रा भनिन्छ। सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ? पेनुम्ब्रा। सूर्यको सतहलाई के भनिन्छ? फोटोस्फियर भनिन्छ। सूर्यको सतहलाई फोटोस्फियर भनिन्छ। सूर्यको मध्यभागलाई के भनिन्छ? वर्णमण्डल भनिन्छ। सूर्यको मध्यभागलाई वर्णमण्डल भनिन्छ। सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश कुन हो? न्युजिल्यान्ड। सबैभन्दा पहिले सूर्य उदाउने र सूर्य सबैभन्दा पहिले अस्ताउने देश न्युजिल्यान्ड हो। अस्ताउँदो सूर्यको देश भनेर कुन देशलाई चिनिन्छ? ब्रिटेन। अस्ताउँदो सूर्यको देश भनेर ब्रिटेनलाई चिनिन्छ। सूर्योदयको देश भनेर कुन देशलाई चिनिन्छ? जापान। सूर्योदयको देश भनेर जापानलाई चिनिन्छ। मध्यरातमा सूर्योदय हुने देश कुन हो? नर्वे। मध्यरातमा सूर्योदय हुने देश नर्वे हो। एकैचोटि एकातिर दिन र अर्कोतिर रात पर्ने सहर कुन हो? मस्को सहर रसियामा पर्छ। एकैचोटि एकातिर दिन र अर्कोतिर रात पर्ने सहर मस्को हो, जुन रसियामा पर्छ। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो ग्रह कुन हो? मंगल ग्रह। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो ग्रह मंगल ग्रह। जीवन पाइने सम्भावना बोकेको र पृथ्वीबाट नजिक रहेको तथा पृथ्वीसँग मिल्दोजुल्दो ग्रह नयाँ ग्रह कुन हो? Proxima be. जीवन पाइने सम्भावना बोकेको र पृथ्वीबाट नजिक रहेको तथा पृथ्वीसँग मिल्दोजुल्दो नयाँ ग्रह कुन हो? Proxima be. शनि ग्रहको मुख्य चिन्ह के हो? चक्र अर्थात् रिङ। शनि ग्रहको मुख्य चिन्ह रिङ हो। मंगल ग्रहको मुख्य चिन्ह के हो? नहर, क्यानेल। मंगल ग्रहको मुख्य चिन्ह के हो? क्यानेल, नहर। बृहस्पति ग्रहको मुख्य चिन्ह के हो? विशाल रातो धब्बा। बृहस्पति ग्रहको मुख्य चिन्ह विशाल रातो धब्बा हो। शनि ग्रह कसले पत्ता लगाएका हुन्? ग्यालिलियो ग्यालिलीले। शनि ग्रह कसले पत्ता लगाएका हुन्? वैज्ञानिक ग्यालिलियो ग्यालिलीले। अरुण ग्रह कसले पत्ता लगाएका हुन्? विलियम हार्सेल, फ्रान्सका वैज्ञानिक, सन् 1781मा पत्ता लगाएका हुन् अरुण ग्रह। विलियम हार्सेल, फ्रान्सका वैज्ञानिक। वरुण ग्रह कसले पत्ता लगाएका हुन्? जोन गाले। वरुण ग्रह कसले पत्ता लगाएका हुन्? जोन गा। जोन गा जर्मनका वैज्ञानिक, सन् 1846मा, सन् 1846मा। मंगल ग्रहका उपग्रह फोबोस र डिबोस कसले पत्ता लगाएका हुन्? अमेरिकी खगोलविद असाफ हालले।
मंगल ग्रहका उपग्रहहरू फोबोस र डिमोस कसले पत्ता लगाएका हुन्? अमेरिकी खगोलविद असाफ हाल सन् 1877मा पत्ता लगाएका हुन्। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टिटान कसले पत्ता लगाएका हुन्? डच नक्षत्रविद क्रिस्चियन हुइजेन्स सन् 1655मा। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टिटान कसले पत्ता लगाए? डच नक्षत्रविद क्रिस्चियन हुइजेन्स। नेप्चुन ग्रहको खोजी गर्ने वैज्ञानिक को हुन्? जोन गटफ्रिड गेल। नेप्चुन ग्रहको खोजी गर्ने वैज्ञानिक जोन गटफ्रिड गेल हुन्। युरानस ग्रहको खोजी गर्ने व्यक्ति को हुन्? William Herschel. Uranus ग्रहको खोजी गर्ने व्यक्ति विलियम हार्सेल हुन्। पल्सार ताराको खोजी गर्ने व्यक्ति को हुन्? Jocelyn Bell. Pulsar ताराको खोजी गर्ने व्यक्ति जोसेलिन बेल हुन्। इरिस पुट्के ग्रह पत्ता लगाउने व्यक्ति को हुन्? Michael E Brown. Eris पुट्के ग्रह पत्ता लगाउने वैज्ञानिक माइकल ई ब्राउन हुन्। प्लुटो ग्रहको खोजकर्ता को हुन्? क्लाउड टोम्बाउ। सन् 1930मा क्लाउड टोम्बाउले प्लुटो ग्रहको खोजी गरेका हुन्। मर्निङ स्टारको उपनामले कुन ग्रहलाई चिनिन्छ? बुध। मर्निङ स्टारको उपनामले चिनिने ग्रह बुध। मर्निङ स्टारका साथै इभिनिङ स्टारको उपनामले चिनिने ग्रह शुक्र हो। मर्निङ स्टारका साथै इभिनिङ स्टारको उपनामले चिनिने ग्रह शुक्र। गडेस लभ एन्ड ब्युटीको उपनामले कुन ग्रहलाई चिनिन्छ? शुक्र। गडेस लभ एन्ड ब्युटीको उपनामले शुक्र ग्रहलाई चिनिन्छ। ब्रिङ्गर अफ लाइट र ब्रिन्जर अफ डाउन भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई नै चिनिन्छ। Bringer of light and bringer of dawn भनेर चिनिने ग्रह शुक्र ग्रह हो। किङ अफ प्लानेट भनेर चिनिने ग्रह बृहस्पति ग्रह। किङ अफ प्लानेट भनेर चिनिने ग्रह बृहस्पति ग्रह। सुन्दर ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शनि ग्रह। सुन्दर ग्रह भनेर शनि ग्रहलाई चिनिन्छ भने जुपिटरका हजुरबुवा भनेर कुन ग्रहलाई चिनिन्छ? अरुण ग्रहलाई। जुपिटरका हजुरबुवा भनेर अरुण ग्रहलाई चिनिन्छ। सुन्दर ग्रह भनेर हामीले शनि ग्रहलाई चिन्छौँ भनिहाल्यौँ। जुपिटरका हजुरबुवा भनेर चिनिने ग्रह अरुण ग्रह हो भने जल देवताका ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? वरुण। जल देवताका ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? वरुण। सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध ग्रह, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह शुक्र ग्रह हो भने सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? शुक्र ग्रह हो। सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? बृहस्पति ग्रह। सबैभन्दा तातो ग्रह कुन हो? शुक्र ग्रह। एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह बुध ग्रह हो। पृथ्वीबाट हेर्दा आकाश कस्तो देखिन्छ? निलो देखिन्छ भने चन्द्रमाबाट हेर्दा आकाश कालो देखिन्छ। चन्द्रमाबाट हेर्दा आकाश कालो देखिन्छ। सबैभन्दा तीव्र रोटेसन भएको ग्रह कुन हो? बृहस्पति ग्रह। सबैभन्दा तीव्र रोटेसन भएको ग्रह बृहस्पति ग्रह। सबैभन्दा मन्द रिभोल्युसन भएको ग्रह कुन हो? वरुण। सबैभन्दा मन्द रिभोल्युसन भएको ग्रह वरुण ग्रह हो। तीव्र परिक्रमण गति भएको ग्रह कुन हो? तीव्र परिक्रमण गति भएको ग्रह बुध ग्रह। मन्द परिक्रमण गति भएको ग्रह कुन हो? वरुण ग्रह रहेको छ। ग्रह र कस्तो रङको छ त्यो सम्बन्धी प्रश्न। पृथ्वी निलो देखिन्छ किन? जल अर्थात् पानीको कारणले। बृहस्पति सेतो मिश्रित पहेँलो देखिन्छ SO2 sulphur डाइअक्साइडको कारणले, SO2 को कारणले सेतो मिश्रित पहेँलो देखिने बृहस्पति। मङ्गल रातो देखिन्छ आइरन थर्ड अक्साइडको कारण, लिमोनाइट भन्छौँ जसलाई, मङ्गल ग्रह रातो देखिन्छ। शनि पहेँलो देखिन्छ नाइट्रोजनको कारणले। अरुण हरियो देखिन्छ मिथेनको कारणले। शुक्र चम्किलो देखिन्छ तातोको कारणले। ग्रहहरूको उत्पत्तिको सिद्धान्त कति छन्? 2, निहारिका सिद्धान्त र ज्वारभाटा सिद्धान्त। ग्रहहरूको उत्पत्तिको सिद्धान्त दुईवटा रहेका छन्, निहारिका सिद्धान्त र ज्वारभाटा सिद्धान्त। सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्डलाई के भनिन्छ? ग्रह भनिन्छ। सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्डलाई के भनिन्छ? ग्रह भनिन्छ। सौर्यमण्डलमा कतिवटा ग्रहहरू छन्? 8वटा। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण। अन्य ग्रहको तुलनामा विपरीत दिशाबाट घुम्ने ग्रहहरू कुन कुन हुन्? शुक्र र अरुण ग्रह। यमलाई कहिले ग्रहको सूचीबाट हटाइएको? सन् 2006 अगस्त 23-24 मा अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको निर्णय अनुसार हटाइएको। सन् 2006 अगस्त 23-24 मा अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको निर्णय अनुसार यमलाई ग्रहको सूचीबाट हटाइएको, जसलाई फुच्चे ग्रह भनेर नामाकरण गरिएको छ। आकाशीय पिण्डको नामाकरण कसले गर्दछ? अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले गर्दछ। आकाशीय पिण्डको नामाकरण अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले गर्छ। अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको कतिौँ महासभाले यमलाई ग्रहको सूचीबाट हटाइएको? 26औं महासभाले। अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको कतिौँ महासभाले यमलाई ग्रहको सूचीबाट हटाइएको? 26औं महासभा। अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभा कहाँ भएको थियो? चेक गणतन्त्रको राजधानी प्रागमा। चेक गणतन्त्रको राजधानी प्रागमा अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभा भएको थियो, जसमा यम ग्रहलाई ग्रहको सूचीबाट हटाइएको थियो। यमलाई ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा कहिले भएको थियो? 1 सेप्टेम्बर 2006 मा गरिएको थियो। 1 सेप्टेम्बर 2006 मा नै यमलाई ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा गरिएको थियो। हाल पुट्का ग्रहको सूचीमा रहेको यसलाई यमलाई ग्रहको सूचीमा कति वर्ष राखिएको थियो? 76 वर्ष। सन् 1930 मा पत्ता लगाएर 2006 सम्म रहेको थियो 76 वर्ष। यमलाई ग्रहको सूचीबाट हटाएर के नाम दिइयो? पुट्के ग्रह, ड्वार्फ प्लानेट अर्थात् फुच्चे ग्रह भन्छौँ हामी। हालसम्म कतिवटा फुच्चे अर्थात् पुट्के ग्रहको पहिचान भएको छ? पाँचवटा। पाँचवटा फुच्चे ग्रहहरू के के हुन्? यम, सेरस, ह्युमस, मेकमेक र इरिस। यम, सेरस, ह्युमस, मेकमेक र इरिस गरेर पाँचवटा फुच्चे ग्रहहरूको पहिचान भएको छ। भित्री ग्रह अन्तर्गत कुन कुन ग्रहहरू पर्दछन्? चारवटा, बुध, शुक्र, पृथ्वी र मङ्गल। बाहिरी ग्रह अन्तर्गत पनि चारवटा ग्रह, बृहस्पति, शनि, अरुण र वरुण। ग्रहहरूलाई भौतिक गुण बनावटका आधारमा कति भागमा बाँडिएको छ? दुई भागमा, धरातलीय र ग्यासीय ग्रहहरू। ब्रह्माण्डमा धरातलीय ग्रहहरू कतिवटा छन्? चारवटा। चारवटा धरातलीय ग्रहहरू के के हुन्? बुध, शुक्र, पृथ्वी र मङ्गल, पहिला चारवटा ग्रहहरू। धरातलीय ग्रहहरू केले बनेका हुन्छन्? घनत्व भएका चट्टानयुक्त संरचनाले बनेका हुन्छन्। घनत्व भएका चट्टानयुक्त संरचनाले धरातलीय ग्रहहरूको निर्माण भएको हुन्छ। धरातलीय ग्रहहरू सूर्यबाट कहाँ पर्दछन्? नजिक पर्दछन्, सूर्यबाट नजिक पर्दछन्। ब्रह्माण्डमा ग्यासीय ग्रहहरू कतिवटा छन्? चारवटा। चारवटा ग्यासीय ग्रहहरू के के हुन्? बृहस्पति, शनि, अरुण र वरुण। पछिल्ला चारवटा ग्रहहरू, अन्तिम चारवटा ग्रहहरू ग्यासीय ग्रहहरू हुन्। चारवटा ग्यासीय ग्रहहरू बृहस्पति, शनि, अरुण र वरुण। ग्यासीय ग्रहहरू सौर्यमण्डलको कहाँ हुन्छन्? बाहिरी भागमा हुन्छन्। ग्यासीय ग्रहहरू सौर्यमण्डलको बाहिरी भागमा हुन्छन्। ग्यासीय ग्रहहरू केले बनेका हुन्छन्? बाक्लो ग्यासीय संरचनाले बनेका हुन्छन्। बाक्लो ग्यासीय संरचनाले बनेका हुन्छन्। ब्रह्माण्डमा ग्रहहरू किन फरक फरक रङका देखिन्छन्? तापक्रमले गर्दा। ग्रहहरू फरक फरक रङले देखिने किन हुन् भने तापक्रममा आएको परिवर्तनले गर्दा। तापक्रम बढी भएका ग्रहहरू कस्ता रङका हुन्छन्? सेतो र निलो रङका, सेतो र निलो रङका हुन्छन्। तापक्रम कम भएका ग्रहहरू कस्ता रङका हुन्छन्? सुन्तला वा रातो रङका हुन्छन्। आकारका हिसाबले क्रमशः ठुलाबाट साना ग्रहहरू कुन कुन हुन्? बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध। आकारका हिसाबले सबभन्दा ठुलो ग्रह बृहस्पति, त्यसपछि शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध गरेर आकारका हिसाबमा हामी यसरी राख्छौँ। बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध। सूर्यबाट क्रमशः नजिकबाट टाढा रहेका ग्रहहरू कुन कुन हुन्? बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण गरेर सूर्यबाट टाढा क्रमशः नजिकबाट टाढाका ग्रहहरू पर्दछन्। आज हामी सौर्यमण्डल र पृथ्वी सम्बन्धी विशेष प्रश्नोत्तरहरू तपाईहरूको माझमा राख्यौँ। तपाईलाई यी प्रश्नहरू कस्ता लागे कृपया कमेन्ट गर्नुहोला। यदि तपाईलाई यी प्रश्नहरू मनपर्छन्, अझै यस्तै प्रश्नहरूको अपेक्षा राख्नुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला, ताकि लोकसेवा तयारी गर्ने लोकसेवा पारखी मित्रहरूसँग यी प्रश्नहरू सजिलैसँग पुग्न सकुन्। तपाईहरूले पनि लोकसेवा अध्ययनमा लोकसेवा तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूबाट केही हदसम्म तपाईको तर्फबाट पनि सहयोगको अपेक्षा राखेका हुन सक्छन्। सहयोग गर्नुहोस्, ज्ञान बाँड्नुहोस् र ज्ञान लिनुहोस् र ज्ञान बाँड्नुहोस्। सौर्यमण्डल र पृथ्वी सम्बन्धी यी महत्त्वपूर्ण विविध प्रश्नहरू तपाईहरूको सामु राख्ने क्रममा आजलाई यति प्रश्नहरू राखी अर्को दिन सदा चाहिँ हामी दिनदिनै आउने गर्छौँ। अर्को दिन अर्को टपिक लिएर तपाईहरूको माझमा उपस्थित हुने बाचा गर्दै आज तपाईहरूको माझबाट बिदा हुन्छौँ। नमस्कार।